नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। अहिले विश्व अर्थतन्त्रमा अमेरिकी डलरले दिनहुँ नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको छ। हुन त नेपाली रुपैयाँको स्वतन्त्र रूपमा अमेरिकी डलरसँग सटही दर निर्धारण गरिएको छ, तर भारतसँगको स्थिर विनिमय दरका कारण अहिले भारतीय रुपैयाँ कमजोर बन्दा त्योसँगै नेपाली रुपैयाँको समेत अवमूल्यन भइरहेको छ। उदार अर्थतन्त्रवादी मान्नेहरू मुद्रालाई स्वतन्त्र छोड्नुपर्ने तर्क राख्छन्, तर भारतसँगको स्थिर विनिमय दर पुनरावलोकनको प्रश्नमा कहिल्यै बहस भएको छैन। तर नेपाली मुद्राको अवमूल्यन हुन सक्ने जोखिम देख्नेहरूको तर्क छ, 65% भन्दा बढी व्यापार भारतसँग मात्रै भएको नेपाल जस्तो देशले विनिमय दरलाई यसरी स्वतन्त्र छाड्दा मुलुकको अर्थतन्त्रले अब नधान्न सक्छ। यो पुनरावलोकन गरिनुपर्छ। महँगो डलर किनेर भारु साट्ने र त्यही स्थिर मूल्यको भारु खर्चेर भारतसँग व्यापार गर्ने परम्परा अब तोडिनुपर्छ भन्ने धेरैको तर्क छ। आज हामी यही उकालो लागेको अमेरिकी डलरको मूल्य र नेपाली अर्थतन्त्रको चर्चा गर्दैछौँ।
पछिल्लो समय अमेरिकी अर्थतन्त्र मजबुत बन्दै गएपछि डलरको मूल्यमा वृद्धि भएर विश्व अर्थतन्त्रलाई प्रभावित बनाइरहेको छ। कुनै पनि देशको मुद्रा सम्बन्धित देशको आर्थिक गतिविधिमा निर्भर रहन्छ। बलियो अर्थतन्त्र भएसँगै अमेरिकाले विश्व बजारको लगानी आकर्षित गरिरहेको र अमेरिकी अर्थतन्त्र बलियोभन्दा बाँकी मुलुकको मुद्रा कमजोर बनेको विज्ञहरूको तर्क छ। अहिले भारतमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिन कम भएको छ र भएका लगानी पनि धमाधम फिर्ता जान थालेका छन्। यसले भारतीय मुद्रामा धक्का लागेको छ। यो अवस्थामा भारतीय अर्थतन्त्र बलियो नबन्दासम्म नेपाली मुद्राको सटही दर यसैगरी निरन्तर कमजोर भएर जानेछ, किनकि भारतसँगको स्थिर विनिमय दरका कारण भारतीय रुपियाँ डलरको तुलनामा निकै कमजोर भएपछि त्यसको प्रत्यक्ष असर नेपाली रुपियाँमा पनि परिराखेको छ। तर पनि भारतीय मुद्रासँग नेपाली मुद्रालाई स्वतन्त्र छोडिँदा भारतीय अर्थतन्त्र बलियो हुने बित्तिकै नेपाली रुपियाँ झन कमजोर भई नेपालले नोक्सानी बेहोर्नुपर्ने स्थिति पनि आउने जोखिम रहेकाले केही विज्ञले भने स्थिर विनिमय दरलाई सकारात्मक रूपमा अर्थ्याइराखेको अवस्था छ, जुन विनिमय दर विक्रम सम्वत 2013 सालमा कायम भएको हो। केही दिन यता डलरको बढ्दो मूल्यसँगै भारतको चालु खाता लगातार घाटामा गइराखेको छ। विदेशी मुद्राको सञ्चित समेत कमजोर अवस्थामा रहेकाले भारतको अर्थतन्त्र निकै जोखिममा रहेको भारतीय सञ्चार माध्यमहरूले विश्लेषण गरिरहेका छन्। यसले भारतमै तत्काल महँगी बढ्ने जोखिम छ। यसको असर नेपाली अर्थतन्त्रमा सोझै पर्छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले नेपालसँग कम्तीमा 10 महिनाको आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चित छ, तर पनि डलरको अभाव फेरि सुरु भएको छ। पूर्व गभर्नर दिपेन्द्र छेत्रीको तर्क छ, नेपालीले अनावश्यक उपभोग सामानमा कटौती गर्नुपर्ने समय आएको छ। डलरमा किनिने सामानको उपभोग घटाउनुपर्छ। एकजनाले 2-3वटा मोबाइल बोक्ने परम्परा अर्थतन्त्रका लागि निकै जोखिमयुक्त हो। तर पनि डलरको तुलनामा भारु कमजोर बन्दैमा नेपालले आत्तिहाल्नुपर्ने अवस्था छैन, छेत्रीको भनाइ छ।
डलरको भाउ चाहिँ बढेको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने दुई तिनवटा कुराहरू छन्। त्यसमध्येमा के भने अहिले भर्खरै सरकारले अस्पतालहरूलाई पनि ब्याङ्कहरूलाई पनि विदेशी मुद्रामा ऋण लिएर काम चलाऊ भनेर भनेको छ है। त्यो त अहिले डलरको भाउ बढेर गएको कारणले गर्दाखेरि लिएर आएको डलर फेरि यहाँ लगानी गर्दाखेरि त्यसै पनि चर्को पर्न जाने भयो होइन। त्यसरी चर्को पर्न जाँदाखेरि मूल्य वृद्धि हुने र अनि नियन्त्रणभन्दा नि बाहिर जान सक्ने सम्भावना एउटा रहन्छ भने अर्को कुरा विगतमै सरकारले लिइराखेको ऋण भुक्तानी गर्नु पर्दाखेरि अब अहिले चाहिँ चर्को मूल्य हामीले चुकाउनु पर्ने परिस्थितिहरू आउँछ। अब यसको अतिरिक्त हामीलाई पर्ने सक्ने सम्भावना भनेको के भने सकारात्मक प्रभाव पनि एउटा दुईवटा हुन्छ। विदेशमा बसेकाले विप्रेषण जुन पठाउँछन् नि त्यो विप्रेषण चाहिँ अलि बढी आउन सक्छ। बढी आउन सके तापनि अब यो डलरको भाउ महँगो हुने कहिलेसम्म रहन्छ भन्ने कुराले भर पर्ने भएको हुनाले तत्कालको लागि हामीले चाहिँ यी दुई तिनवटा कुराहरू नकारात्मक प्रभावहरू सहनुपर्ने परिस्थिति।
भारतीय रुपियाँसँग नेपाली रुपियाँ अहिलेसम्म पुनरावलोकन गरिएको छैन। नेपाली रुपियाँलाई भारतीय रुपियाँसँग स्वतन्त्र छोडिँदा आयातमुखी अर्थतन्त्र भएको मुलुकका निम्ति ठूलो जोखिम हुन्छ। जबसम्म देशले निर्यात बढाउन सक्दैन तबसम्म भारतसँगको मुद्रालाई स्वतन्त्र छोड्दा नेपाललाई उल्टै घाटा हुने अर्का थरीको तर्क छ। अर्थविदहरूका अनुसार अहिले अमेरिकी अर्थतन्त्र बलियो भएको छ र यो अवस्था डलरको मूल्यहरू बढ्ने अवस्था हो। सुनमा भइराखेको लगानी डलरतर्फ आकर्षित हुन थालेको छ। लगानीकर्ताहरू सुरक्षित अनि प्रतिफल दिने क्षेत्रमा लगानी गर्न थालेका छन्। जुन मुलुकको अर्थतन्त्र बलियो हुन्छ त्यही मुलुकमा लगानी गर्दा प्रतिफल पाइने विश्वव्यापी अर्थशास्त्रीय सिद्धान्त अनुसार अहिले अमेरिकामा लगानी बढ्दो छ। डलरको मूल्य त्यसको माग र आपूर्ति, सेन्टिमेन्ट, बजारको मनोविज्ञान अनि प्राविधिक कारणले मुलुकको अर्थतन्त्र निर्धारण गर्छ र अर्थतन्त्र मजबुत हुँदा आर्थिक क्रियाकलाप स्वतः बढ्छ। तेलको खपत बढ्न थाल्छ, कच्चा तेलको माग बढी हुन्छ र माग बढी भएपछि मूल्य फेरि उकालो लाग्न सक्छ। यही अवस्था विश्व अर्थतन्त्रमा अहिले देखिन थालेको छ। पछिल्ला दिनमा डलरको माग अत्याधिक अनि आपूर्ति सो अनुसार हुन नसक्दा डलरको सतही मूल्य आकाशिएको हो। यो अवस्थामा भारूसँग स्थिर विनिमय आबद्धताबाट निस्कने उपायबारे अहिलेदेखि प्रयत्न नगर्ने हो भने नेपाली अर्थतन्त्रमा थप भारतीय प्रभाव अनन्तकालसम्म लम्बिने जोखिम छ। 3 महिना अघि एक अमेरिकी डलर बराबर 104 रुपियाँ सटैरहेकोमा अहिले 115 को हाराहारीमा पुगिसकेको छ। यही डलर महँगिँदा नेपाली अर्थतन्त्रमा मिश्रित प्रभाव पर्छ। यसले रेमिटेन्सको आय बढाउँछ तर निर्यात प्रवर्धनमा असर पर्न सक्छ। सँगै विदेशी ऋणको दायित्व बढ्न जान्छ अनि मूल्य वृद्धि हुन्छ। तर विनिमय दरको उतार चढावको प्रभाव यतिमा मात्रै सीमित रहँदैन।
यसको प्रत्यक्ष असर चाहिँ आयात मूल्यमा पर्छ, किनभने नेपालको आयात निर्यातको तुलनामा ज्यादै छ, करिब 9-10 गुणा बढी छ आयात। त्यस हुनाले यसले चाहिँ आयात महँगो बन्छ। आयात महँगो बनिसकेपछि स्वभावतः यसको बजार मूल्य चाहिँ महँगिन्छ र यसबाट उपभोक्ताहरू चाहिँ प्रताडित हुन्छन्। पहिलो असर भनेको के भन्दाखेरि हाम्रो आयात महँगो हुन्छ। दोस्रो कुरा, आयातको निम्ति जुन बिल तिर्नुपर्छ त्यो बिल तिर्नको निम्ति पनि हाम्रो ठुलो धनराशि खर्च हुन्छ। हिजो तपाईँको 103 रुपियाँले हुन्थ्यो भने आज 112, 113 रुपियाँ तिर्दाखेरि धनराशि चाहिँ ठुलो खर्च हुन्छ। पहिलो इम्प्याक्ट चाहिँ यो हो। र यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको जब महँगो भइसकेपछि इम्पोर्ट कतिपय मेसिनरी सामानहरूको इम्पोर्टलाई पनि यसले असर गर्छ र भोलि गएर डलर चाहिँ अलिकति सस्तो भएको बेलामा किनौला भन्दाखेरि केही वेटिङ गर्ने, पर्खने, केही समय पर्खेर डलर सस्तो भयो भने ल्याउँला त्यो मेसिनहरू भन्ने हिसाबले पनि यहाँको औद्योगिक उत्पादनलाई पनि केही मात्रामा त्यसको असर पर्न सक्छ। यो चाहिँ एउटा के भन्दाखेरि यसको नकारात्मक असर हो। अब सकारात्मक, केही मात्रामा सकारात्मक के हो भन्दाखेरि जो रेमिटेन्स अर्नरहरू धेरै छन् हाम्रो, होइन, विप्रेषण आयकर्ताहरू बाहिर भएको मानिसहरूले जुन एउटा फरेन करेन्सीमा प्राप्त गर्दछन्, आफ्नो पारिश्रमिक ज्याला प्राप्त गर्छन्, त्यो चाहिँ यहाँ नेपाली रुपियाँमा सार्दाखेरि त्यो बढी हुने भयो, किनभने डलरको मूल्य चाहिँ डलरको चाहिँ जुन चाहिँ रेट बढेको हुनाले उनीहरूले नेपाली मुद्रामा परिवर्तन गर्दाखेरि त्यो चाहिँ बढी रकम पाउने भए। त्यो वर्गलाई चाहिँ केही मात्रामा राहत हुन्छ, तर ओभरअल नेपालको इकोनोमीमा यसको चाहिँ नकारात्मक असर पर्छ।
विनिमय दर तीव्र गतिमा तलमाथि भइरहनु भनेको मुद्राको जोखिम बढ्नु हो। अहिले भेनेजुएला, अर्जेन्टिना, रुस जस्ता मुलुकका मुद्रा तीव्र दरमा सस्तो भइराखेका छन्। परिणाम धेर थोर गरिएका विदेशी लगानी पनि धमाधम फिर्ता जाने क्रम बढेको छ। ती मुलुकले विदेशी विनिमय सञ्चित कायम गर्ने सामर्थ्य गुमाइरहेका छन्। नेपालमा 65% सामान आयात हुने मुलुक भारतको मुद्रा यस्तै अस्थिर बिन्दुबाट गुज्रिराखेको छ। विश्व बजारमा विनिमय दर धेरै थपघट नहुने मुद्रालाई सबैभन्दा सुरक्षित मानिन्छ, तर भारु अहिले त्यो अवस्थामा छैन। मुद्राको भाउ बारम्बार घटबढ हुँदा उक्त मुद्राप्रति जनविश्वास घट्दै गएको छ र सुरक्षित मुद्राको सञ्चित बढिराखेको छ। अर्थात् भारतीयहरूमै अहिले डलरप्रतिको आकर्षण बढेको छ भने भारूप्रतिको विश्वास घट्दै गएको छ। यसको सोझो असर मूल्यवृद्धि, विदेशी विनिमय सञ्चित, भुक्तानी सन्तुलन जस्ता पक्षलाई पर्छ, जुन अर्थतन्त्रका लागि घातक मानिन्छ।
यही कारण संसारभरिका केन्द्रीय बैंकहरूले आफ्नो वैधानिक भुक्तानीको माध्यम मुद्रा अर्थात् टेन्डर करेन्सीको विनिमय जोखिम कम गर्न सधैँ प्रयत्न गरिराखेका हुन्छन्। तर नेपालको केन्द्रीय बैंकलाई यो सुविधा छैन, किनकि नेपाली रुपियाँ नेरुलाई भारतीय रुपियाँ भारूसँग स्थिर विनिमय दरमा आबद्ध गरिएको छ र अन्तर्राष्ट्रिय बजारमा भारूको मूल्यकै आधारमा नेपाली रुपियाँको विनिमय दर निर्धारण हुन्छ। त्यसैले डलरको तुलनामा नेपाली मुद्रा यसरी सस्तो अनि महँगो हुनुमा भारु बढी जिम्मेवार छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भएको उच्च वृद्धि र अमेरिकी ऋणपत्र बजारमा प्रतिफल बढेकाले डलर महँगिएको हो, भारु कमजोर भएको छ। अनि नेपालमा पनि डलरको सतही मूल्य 21 आकाशिएको छ र नेपाली रुपियाँको अवमूल्यन भएको छ। भारूमा निर्भर भएकै कारण मुलुकले विश्व बजारमा प्रतिस्पर्धी क्षमता गुमाउँदै गएको, निर्यात घट्ने अनि आयात बढ्ने स्थिति उत्पन्न भएको भन्दै स्थिर विनिमय प्रणालीलाई खारेज गर्नुपर्ने तर्क यसअघि पनि धेरै पटक उठेको हो। तर पनि भारूसँगको नेरुको आबद्धता हटाउने पूर्व शर्तका रूपमा विदेशी विनिमय कारोबारको भरपर्दो अभिलेख नेपालसँग छैन। देशभर जुनसुकै ठाउँमा विदेशी मुद्राको कारोबार भएमा त्यसको अभिलेख नेपाल राष्ट्र बैंकले पाउने संरचना बनाइनुपर्छ। यो पहिलो शर्त हो। अर्थतन्त्र दिगो वृद्धिको बाटोमा जानुपर्छ। आर्थिक अनि मौद्रिक नीति पुनर्संरचना राजनीतिक स्थायित्वको अर्को शर्त मानिन्छ, किनकि डलरको भाउ बढ्दा तेस्रो मुलुक अर्थात् भारत बाहेकबाट आयात हुने सामानको मूल्य एकाएक बढ्छ अनि रेमिटेन्समा आधारित राष्ट्रिय अर्थतन्त्रमा डलरको भाउ बढ्दा फाइदाभन्दा बढी बेफाइदा हुन्छ। दैनिक उपभोग्य वस्तुदेखि ठूला ठूला मेसिन औजार समेत आयात हुनुपर्ने नेपालका सर्वसाधारणको टाउकोमा महँगीको भार अरू थपिने अवस्था छ। महँगीले थप नागरिकलाई गरिबीको रेखामुनि धकेल्ने जोखिम पनि बढेको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले चुनाव जितेपछि डलर अहिलेसम्मकै कमजोर हुने अनुमान गरिए पनि अहिले अमेरिकी अर्थतन्त्रमा नाटकीय सुधार आउन थालेको छ। भारु चिनिया युवान मात्र होइन, जापानी ऐन, युरो तथा पाउन्ड स्टर्लिङको समेत अवमूल्यन भइराखेको छ। अमेरिकी अर्थतन्त्र थप बलियो हुँदै गएको र डलरको भाउ अझै बढ्न सक्ने अवस्था विज्ञहरूले औँल्याइराखेका छन्। यो अवस्थामा स्वदेशी मुद्रा कमजोर हुँदा सर्वसाधारणको भान्सादेखि ठूल्ठूला आयोजना र नेपाल सरकारले तिर्ने विदेशी ऋणको सावा ब्याजा भुक्तानीमा समेत भार थपिने अवस्था छ। सरकारले विदेशी ऋणको सावा ब्याजको भुक्तानी परिवर्तनीय मुद्रा अमेरिकी डलरमै गर्ने गरेको छ। निकासीकर्ता, पर्यटन उद्योग र विप्रेषण बुझ्ने परिवारका लागि डलरको भाउ महँगिँदा आम्दानी बढ्न सक्छ। डलरमा भुक्तानी लिने विदेशी पर्यटक लक्षित व्यवसायीको आम्दानी पनि बढ्न सक्छ। निकासीकर्ताले पनि निकासी गरेको सामानको भुक्तानी डलरमै पाउने हुँदा उनीहरूलाई लाभ हुन सक्छ। विदेशमा बसेर कमाउने नेपालीको आम्दानी पनि एकाएक बढ्न सक्छ। तर पनि विश्व बजारमा अमेरिकी डलरको माग उच्च दरले बढेको बेला एसियाली मुद्राहरू क्रमशः कमजोर भइराखेको अवस्थामा भारूमाथि अहिले दिनदिनै दबाव परिराखेको छ। त्यसको सामना नेपाली मुद्राले पनि गर्नु परेको छ। यसले विश्व बजारमा सुन र पेट्रोलियम पदार्थको भाउ अब ओह्रालो लाग्ने अवस्थामा छ। लगानीकर्ताहरू अन्य क्षेत्रतर्फ मोडिँदा डलरको मूल्य अरू बढ्ने सम्भावना अझै देखिन्छ। यो बीचमा अमेरिकी शेयर बजारप्रति संसारभरिका लगानीकर्ताको आकर्षण पनि बढेको छ र यसले पनि डलरलाई आगामी अरू केही दिनसम्म थप बलियो बनाउने विश्लेषण गरिएको छ।
केही विज्ञको तर्क छ, विदेशी विनिमय सञ्चित रहुन्जेलसम्म विनिमय दर पुनरावलोकन आवश्यक छैन। अन्तर्राष्ट्रिय मुद्रा कोषले 6 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित उपयुक्त ठान्छ भने नेपाल राष्ट्र ब्याङ्कले 8 महिनाको यस्तो सञ्चित पर्याप्त मान्ने गरेको छ। तर अहिले राष्ट्र ब्याङ्कसँग 9 महिनाको आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित छ। यो अवस्थामा नेपाली मुद्रालाई अवमूल्यन गर्दा मुलुकको अर्थतन्त्र नै अर्कालाई बुझाए सरह घातक हुन सक्छ। अर्थविदहरूको तर्कअनुसार भारतीय मुद्राको सटही दर 160बाट 150मा झरेमा मुलुकका उद्योग धन्दा र कृषि उत्पादनले प्रतिस्पर्धात्मक क्षमता गुमाउनेछन्, किनकि मुलुकको समग्र आर्थिक गतिविधि अनुसार भारूभन्दा नेपाली रुपैयाँ बलियो हुने अवस्था बनेको छैन।
आफ्नो मुद्रा जबरजस्ती महँगो बनाउँदा थप जोखिम बढ्छ। अहिले अमेरिकी डलर, भारु र नेपाली रुपैयाँ बीचको सम्बन्ध के छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी लगातार उकालो लागिरहेको अमेरिकी डलरको सटही मूल्य र भारतसँग स्थिर विनिमय दर कायम रहँदा यसले नेपाली अर्थतन्त्रमा परिरहेको अल्पकालीन तथा दीर्घकालीन असरको पाटो केलाइरहेका छौँ। 2045 सालमा भारतीय नाकाबन्दीताका नेपालको भारतसँगको व्यापार साझेदारी 22.7% थियो, तर अहिले नेपालको अन्तर्राष्ट्रिय व्यापारमा भारतको हिस्सा 65.33% पुगेको छ। यो अवस्थामा भारतीय मुद्रासँगको विनिमय दर 3 दशकसम्म परिवर्तन नगरिँदा नेपालको व्यापारमा भारत हाबी भइरहेको सत्य हो। किनकि 30 वर्ष पहिले 160 रुपियाँमा नेपालमा किन्न पाइने कतिपय वस्तु भारतमा भारु 100 पर्थ्यो र तुलनात्मक रूपमा नेपाललाई लाभ थियो। तर अहिले लगातार भारतभन्दा नेपालमा नै मूल्यवृद्धि धेरै भइसकेको छ। यसले नेपाली उत्पादनभन्दा भारतीय उत्पादन सस्तो भएका छन् र मुलुकको अर्थतन्त्र कमजोर बनिरहेको छ।
अब यस्तो हो, अहिले त विश्वव्यापी रूपमै यसको समस्या छ। अब डलरको भाउ बढ्नासाथ अहिले भारत मात्रै होइन, चिनको पनि मुद्राको अवमूल्यन भइरहेछ होइन। त्यो कारणले गर्दाखेरि विश्वव्यापी रूपमा यो समस्या देखिएको छ, नदेखिएको होइन। तर अब हामीलाई यसबाट हामीले के फाइदा लिन सक्छौँ होइन, यसको बेफाइदालाई हामी कसरी घटाउन सक्छौँ यसको प्रभावलाई भनेर हेर्नुपर्ने आवश्यकता छ। अब एउटा चाहिँ के भने अब फाइदाकै कुरा गर्दा त अलिकति फाइदा कहाँ हुनसक्छ भने निर्यात गर्नेहरूलाई अलिकति फाइदा हुनसक्छ, किनभने आज निर्यात गरेको सामानमा उनीहरूको आम्दानी त बढ्यो होइन। तर अब हामी कहाँ चाहिँ एउटा के छ भने यसले धेरै दिगोसम्म निर्यात बढाउँदैन भन्ने कुराहरू छ, किनभने हामीलाई अरू अन्य कुराहरू एकदमै समस्याग्रस्त छ, किनभने पूर्वाधार छैन होइन, भने जति बत्ती छैन, हाम्रो यहाँको चाहिँ कस्ट अफ डुइङ बिजनेस नै हाई छ होइन, इत्यादिले अलिकति समस्या छ। तैपनि अलिकति निर्यात जसले चाहिँ तेस्रो देशमा गइरहेछन् उनीहरूले केही फाइदा पाउँछन्। दोस्रो चाहिँ नेपाललाई अलिकति देख्न साथै फाइदा हुने कुरा त के हो भने विप्रेषणको आयमा, किनभने हाम्रो नेपालीहरू जो बाहिर काम गरिरहेछन्, एक त डलरको भाउले यहाँ त्यो पनि बढ्यो होइन, डलरको भाउ बढेको कारणले। दोस्रो चाहिँ त्यो बढेको बेलामा अलिकति पठाइहालौँ होइन यति बेर भन्ने कुराहरू हुन्छ, त्यसले अलिकति फाइदा गर्छ। अब यो फाइदाले अलिकति अर्थ मन्त्रालयलाई पनि फाइदा गर्छ, किनभने विप्रेषणको आय बढेपछि अलिकति आयात बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ अन्य क्षेत्रबाट। तर अब यो अलिकति महँगो हुन्छ होइन, महँगो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति आयात घट्ला कि भन्ने हामीलाई लाग्छ। घटेदेखि राम्रै हुन्छ अर्थतन्त्रलाई, किनभने हाम्रो डोमेस्टिक प्रडक्सनहरूले बढावा पाउँछन्। तर त्यो पनि त्यति होला जस्तो किन देखिँदैन भने हाम्रो गत वर्षहरूको अनुभव जति बेर हाम्रो डिभ्यालुएसन भएको थियो त्यति बेर पनि हाम्रो निर्यात चाहिँ उच्च नै भएको देखिएको हुनाले निर्यातलाई पनि यसले डिस्करेज गर्ला जस्तो त लाग्दैन, तर अलिकति मूल्यवृद्धि चाहिँ पक्कै पनि हुन्छ। अनि त्यसले गर्दा अरू ठाउँहरूमा पनि यसको प्रभाव हुन्छ। जस्तो अब सरकारले तिर्ने ऋण होइन, त्यो ऋण पनि अब ऋण भार त अलिकति बढ्ने भयो, नेपाली करेन्सीमा डलर कन्भर्ट गरेर तिर्नुपर्छ। तेलको पैसाहरू, किनभने हाम्रो 100% यो ऊर्जा त हामी बाहिरबाटै ल्याउँछौँ होइन, पेट्रोलियम प्रडक्ट्सहरू, अब त्यो अब आज नै बढिसक्यो होइन। तर के भने अब यो बढेको कुरालाई चाहिँ हामीले एडजस्ट गर्नै पर्छ होइन। अब अलिअलि गरेर जनतामा हुन त नैराश्यता छाउँछ होइन, यो भनेको अर्थतन्त्रले आफैले सबल हुन सक्यो भने मात्रै राम्रो हो, तर त्यो कुराहरू अलिकति एडजस्ट गर्नै पर्ने हुन्छ। र अब हाम्रो ऋण धेरै नभएको हुनाले र अर्थ मन्त्रालयले नर्मली त्यो बजेट चाहिँ पुग्ने राखेको हुनाले मलाई लाग्छ यतिसम्मको अवमूल्यनले खासै समस्या पर्ला जस्तो मलाई लाग्दैन। तर अब मूल्यवृद्धि हुने, विप्रेषणको आय अलिकति बढ्ने कुराहरू चाहिँ हुन्छ र यसलाई हामीले एकचोटि फेरि अध्ययन गर्नुपर्ने जरुरी छ।
त्योदेखि लगायत अब भारतले, हामी त भारतसँग लिङ्क छौँ, भारतले यो विषयमा के गर्छ उसलाई पनि त चिन्ता छ नि, किनभने विदेशी लगानीहरूको एकदमै त्यो आम्दानी घट्न थाल्यो डलर टर्म्समा भने त लगानी पनि त निरुत्साहित हुन्छ। उसले पनि केही कदम चाल्यो भने पहिला जसरी कदमहरू चालेको थियो त्यस्तै किसिमले कदमहरू चालेर भारुलाई अलि स्टेबल बनाउन सक्यो भने मलाई लाग्छ हामीले पनि त्यसबाट फाइदा पाउँछौँ। तर मुख्य कुरा के भने हाम्रो अर्थतन्त्रको कमजोरी भनेकै निर्यात गर्न नसक्नु। निर्यातको लागि प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि हामीले त्यसमा चाहिँ केन्द्रीकृत भएर नीतिगत पूर्वाधारको विकास यी कुराहरू गर्न नसकेको कारणले अलिकति हामी पछाडि परेका छौँ।
भारतले 1500 दरका भारु नोटमाथि प्रतिबन्ध लगाएपछि ती दरका भारुको सटहीका लागि पहल गर्न समेत असफल नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म नेपाली अर्थतन्त्रमा परिरहेको धक्काको सामान्य अध्ययनसम्म गरेको छैन। भारतीय रुपैयाँको अवमूल्यनबाट नेपालले कुन हदसम्म क्षति बेहोर्नु परिरहेको छ त? यो पहिले अध्ययन हुनुपर्छ। तर पनि नेपालको तुलनामा भारतीय अर्थतन्त्र र बजार निकै ठुलो छ। भारतमा चिनिया बाहेक संसारका ठूला कम्पनीको उपस्थिति छ र सरकारले अर्थतन्त्र पुनर्संरचना गरिरहेको छ। राजनीतिक स्थिरता यथावत रहेमा नेपाली रुपैयाँले भन्दा भारतीय रुपैयाँले नै विश्व बजारमा बार्गेनिङ पावर बढाउन सक्छ, किनकि भारत नेपालको 2/3 व्यापार साझेदार मात्र होइन, नेपालमा मूल्यवृद्धि गराउनमा पनि उसको भूमिका अहम हुने गर्छ। यसैले नेपाललाई तत्काल भारतीय रुपैयाँसँगको आबद्धता त्याग्न सहज छैन, तर नेपाल र भारत बीचको खुला सीमा बन्द गरियो भने धेरै समस्या समाधान हुनेछ। त्यसपछि बल्ल विनिमय दरको आबद्धता अन्त्य गर्ने विषयको बहस सार्थक ठहरिनेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।